So guys, so welcome back to my YouTube channel. This your boy म नवीन गुरुङ है। सबैलाई धेरै धेरै के भनौँ खै होइन, म चाहिँ बिरामी भएँ, दसैँतिरको भिडियोहरू बनाउन पाएन, त्यो एउटा हो। अहिले चाहिँ यत्तिकै हिँडिरहेको छु होइन। अनि त्यही हो, अब चाहिँ हामी उता मैदानतिर अहिले चाहिँ कति 12 बज्न लागिसक्यो, अनि साथी चाहिँ उता पर्खिँदैछ, अनि त्यही अनुसार चाहिँ हामी हिँडिरहेछौँ। अनि त्यसपछि आजको भिडियोमा चाहिँ के हुन्छ भने चाहिँ अब लाइक उता सिर्सीकोट गाविस हुन्छ नि, त्यता पुगेर आउँछौँ हामी होइन। अनि त्यही हो। राइट हजुर हुन्छ त्यही गाइज, ठ्याक्क म चाहिँ गाउँको बाटो जाँदैछु है। सो त्यही हो गाइज, अनि आज ट्याक्क लगाएर आजको मौसम चाहिँ वेदर चाहिँ यस्तो भइरहेछ। अनि मलाई चाहिँ खास रुगा लागिरहेको छ क्या, अनि रुगाखोकी डेन्जर भइरहेको छ। अनि अस्ति दसैँको टिकाको दिनमा त म दिन्छ लोत पऱ्यो क्या, सुतेको सुते आमा। त्यही एउटा हो, यस्तो छ अहिलेको वेदर चाहिँ है त। ठ्याक्क लगाएर अनि यहाँ यस्तो यस्तो लिछु। अनि त्यही हो, अब लाइक कति 1.5-2 घन्टामा पुग्छ होला हामी, धेरै चाहिँ लाग्दैन, 1.5-2 घन्टा त्यस्तै त्यस्तै लाग्ला। बाटो अफ रोड छ फेरि होइन, अनि त्यस्तो त्यो बाटो हिँडेको भिडियो त गर्दिनँ, ठ्याक्क कहीँ बिसाउँछ कहीँ रोकिन्छ भने चाहिँ त्यति बेलाको भिडियो गरिन्छ। अनि सो त्यही गाइज, अनि अस्ति दसैँको टिकाको यताउताको भिडियो हाल्न पाएन, मैले टिका नि लगाएन योपालि चाहिँ है, सो स्याड। अनि त्यही हो, दक्षिणा कमाउन आएको केटा हो होइन, तर त्यस्तो टिका सिका लगाएन योपालि चाहिँ। त्यही हो, अब चाहिँ उता साथी तिमी पुगेर भेट्नुपर्छ है त। यहाँ कम्मर कम्मरसम्म पनि यस्तो आउँदो रहेछ। ए आमा है, हेर त यी क्या यिनीहरू हेर न, कहाँ कम्मरमा आएको कि ए थाहा
कहाँ गयो?
के भन फेरि हामीले के
अब कोठारामा न बिहा
किन आँसु मारे मैले
ल केटा हो। अब चाहिँ हामी हिँडेको
फर्काउँछ फर्काउँछ यता इस गराडेबाट
बराबर। ल bro, what's up man?
ठिकै छ, जाऊँ बाटोतिर उस गरौँ न अब।
छोरीहरू लजायो।
राम्रो छ, हिजोको आएको, हिजो आएको हामी। ल
ल यो भोलि चाहिँ रक्सी रक्सी छ होइन, अनि ट्याक्क हामी चाहिँ हिँड्यो ब्रो। ल है त, ल है त भनेको
लाग्यो है त अन्त, लाग्यो है त हामी।
लाग्यो है त हामी है। ल लाग्यो सिधै। अब हामी चाहिँ कहाँ रोकिन्छ त्यहाँ मात्रै भिडियो गरिन्छ है, ठक्क लगाएर त्यो ए आइज
त्यसलाई लाने हो, लाने हो त्यसलाई।
मिठो हो कि आइज भन्ने, ओ आइज है, हार बजान गयो क्या त ल हुन्छ। त्यही हो, यहाँबाट चाहिँ रक्सी छ क्या केटा, त्यो हुन्छ नि हाम्रो गुरुङहरूको।
ढाकेर
यहाँभरि दारू दारू छ है। हामी चाहिँ मावली मनाउन हिँड्या हो। वेदर चाहिँ यस्तो भइरहेछ है, हाम्रो राइडमा छ ट्याक्क। अब हामी उता उता पुगेर हामी तेल हाल्छौँ, त्यहाँ भेट्नु पाउँछ अब त्यहाँ सिधै है त। भिडियो लामो हुन्छ। ल अब चाहिँ हामी टक्क तेल सेल हाल्छौँ है, ट्याक्क बारेमा
दुई लान्छु कि एक?
दुई लाने हो कि कस्तो, एक हो र दुई भनेर यो भर्दैन, यो भर्छ होला नि कि भर्दैन र? दुई भयो।
के छिटो हाल न यहाँ, 1 लिटर हो क्या, कति बोलेको यो केटा, ज्यादा बोल्ने रहेछ यो केटा।
ए अनि के हो त नि? ल ब्रो खोला त हालिदिउँ
एक र दुई दिनु हुन्न, बुढो भयो नि।
ए रहेछ त तेल त ऊ।
ट्याक्क। यस्तो हुन्छ है, भोलि हाल्नु पर्ने र 1 लिटर त यो
आउनु त
कस्तो आउनु र।
हाल्ने भने हाल्ने हो त, मलाई घाटा लाउने हो।
त्यस्तो
त झ्याप्रै जाने रहेछ त। कहाँ छ यो यस्तो जाने भन्ने आजभोलि।
म उता ताप्लेजुङ,
किन गएको नि ताप्लेजुङ?
ताप्लेजुङमा गर्मी खान। तेल त छ होला नि ब्रो कि छैन र? तेल छैन।
छ त तान न।
ए
भयो।
छ, यस्तो यस्तो गरेर यस्तो यस्तो हाल न। त्यहाँ पोखियो मुला
तिमीले हाल्दा हाल भने होइन।
हाल। भयो भयो। कस्तो रे?
कति रुपियाँ रे?
400 भयो होइन। ल अब पैसा चाहिँ है त हामी जाने चाहिँ ऊ त्यो डाँडामा हो। तलको लभली भ्यू देख्न सक्छौ तिमीहरूले। हामी जान्छ यता ऊ आमा। म त्यो अस्तिको भ्लग एडिट गरेको है, आमा गर्दा गर्दा पनि झ्याउ लगाएर ए कति लामो भयो। गाउँमा त यस्तो यस्तो छ। हेर त ब्रो तल भिड, तल के हो?
देखि खस्यो भनेदेखि मरिन्छ होला।
आमा यस्तो भिड छ हेर। हामी चाहिँ अहिले यो के भन्छ यो ठाउँलाई के भन्छ, के भन्ज्याङ भन्छ है, डुङ्ग्रा भन्ज्याङ माथिको डाँडामा आइपुगिसक्यो।
डुङ्गो भन्ने ऊ त्यहाँनिर घुम्न जानुपर्ने किन हाल्छ उहाँ माथि खुली डाँडा काउले यतापट्टि
त्यहाँ कुहिले डाँडामा त्यो त त्यो डाँडा त दामी बनाएछ है त्यो माथि है।
अहिले मेसो मिल्यो भने जाऊँ न। जाऊँ है।
जाम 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 हामी जान्छ ऊ त पर हो क्या है। अहिले जाँदैछौँ, बाटो त यस्तै छ है, है हेर्न सक्छ। त्यही हो यताको भिड, अनि त्यही हो बाटो डेन्जरै अफरोड छ क्या है, डेन्जरै अफरोड छ बाटो चाहिँ। त्यही हो। अब सिधा डुङ्ग्रा भन्ज्याङ गएर यसो पानी सानी पिन्छौँ अनि फेरि उकालो लाग्छ हामी। भरे आउँदाखेरि यो भिडियो पनि देखाउँछु। आज चाहिँ भिडियो धेरै लामो नगर्ने होइन क्या ब्रो, ठ्याक्क छोटो छोटो गर्ने है। त्यही हो, सबैजनाले हाम्रो गुलुङ भन्ने टिकटक आइडीमा फलो गरिदिनु होला।
हाम्रो ब्रो
हाम्रो ब्रो मलाई यार तिम्रो त्यहाँ भिडियो बिहे गरेको तिम्रो कहिले हो भनेर ए
त्यस्तै जान्थेँ,
यसो ब्रो भनेर कमेन्ट हानेर कहिले हो तिम्रो भन्नुहुन्छ।
परिस्थिति त्यस्तै
परिस्थिति त्यस्तै, घरको अवस्था त्यस्तै, सबै बुझेर हिँड्नु पर्यो होइन र।
घरको अवस्था गएर
होइन साथी त मैले नै हान्ने हो, हान्न त होइन हान्छु, तर अहिले अलि बेला होइन जस्तो लाग्छ।
सोह्र भएर
स्विट 16 स्विट 16। अनि त्यही हो, गरमलाई बिस्तारै खसीको डल्लै खिलाउँला नि सबैलाई, खसीको नसके नि कुखुराको होइन छोटो मिठो।
बाटो पनि त्यस्तै छ
तर ब्रो होइन तिम्रो जयन्तीमा चाहिँ म के अरे कोट प्यान्ट लगाएर जाने भनेको थिएँ।
ढोका
होइन म फेरि उता जानु नपर्ने भयो त म ढुक्क हुन्छ क्या यार। उता जान भइरहेको कुरा हल्का त्यो कामको कुरा भइरहेको। अनि यताको भेग चाहिँ सब पर्वत हो फेरि है, ठ्याक्क लगाएर हामी चाहिँ अहिले सिमानामै छौँ क्या। अनि यो चाहिँ यो गाउँ चाहिँ के भन्छ अरे स्याङ्जा पर्छ भने त्यहाँभन्दा उताको चाहिँ उस पर्छ के भन्छ अरे पर्वत पर्छ क्या। अनि यो स्याङ्जा पर्छ यो तलको गाउँ होइन, उतातिर चाहिँ सब पर्वत हो क्या फेरि है। के गर्नु, अलिकति दुर्गम ठाउँबाट भयो भने दुर्गम त के भन्ने, हाम्रो ठाउँ राम्रै हो ब्रो है, सबै पुगेकै त छ नि है पर्वत। अनि बाटो हेर त, एउटा गोप्रो हुनुपर्ने कि। तिम्रो क्यामेरा कोसँग छ अरे? मसँग छ कि तिमीसँग? मसँग छ। हामी चाहिँ डुङ्ग्रा भन्ज्याङ आइपुगिसक्यो होइन। अनि त्यही हो माहौल चाहिँ यस्तो छ।
पानी
आजभोलि चाहिँ अलिकति बन्द बन्द हुँदो रहेछ यतातिर।
भर्खरै ससुरो बाबासँग भेटेँ, ढोकेर नि
क्यारी समाउने हो म त यार, कता कता समाउने हो
झोलाको साइडमा हाल्नु सक्छु। एउटा त्यो आउला।
यो समाउ त, यो यसै समाउ। ए कता कतासम्म ल बोला न।
यहाँ यस्तो छैन, यहाँ पहिरो सहिरो गएछ गइरह नि। के त हो के हो ब्रो, यत्रो कालो कालो ब्रो कालो
कालो केरा मनपर्छ मलाई, कालो केरा। अन्त एउटा अब चाहिँ हामी यहाँबाट जान्छौँ। यसरी राख न ब्रो, बरु यहाँ माथि के, यता माथि।
के हेलमेट मिल्दैन क्या,
मिल्दैन, मिल्नु पर्ने हो कि
फुटै भन्दा हो कि
अरूको हो मुला। ल ल ल ल गाइस, हामी चाहिँ यहाँबाट डुङ्ग्रा भन्ज्यूबाट पनि हिँड्यो पानी किनेर है। अनि अहिले चाहिँ डुङ्ग्रा भन्ज्यूको माहौल चाहिँ अलिकति चिसो चिसो नै रहेछ, दसैँमा मान्छेहरू नआएको रहेछ।
यहाँ चस्मा लाउनु पऱ्यो, चस्मा लाउनु पऱ्यो।
चस्मा लाउन भुलेछ। ल त्यही भएर अब हामी चाहिँ यहाँबाट तल्लो बाटो जान्छौँ। अनि कस्तो हुन्छ भने चाहिँ यो बाटो जान्छौँ हामी, तर यो बाटो स्ट्रेट, यताको बाटो स्ट्रेट नै गयो भने चाहिँ तल यो त्यो बाटो तल गयो भने चाहिँ पर्वत पुगिन्छ क्या। यो बाटो चाहिँ पर्वत जाने बाटो हो फेरि है। तपाईँहरूलाई कतिले के कसो सोच्ला होइन, सबलाई थाहा होला यतातिर, तर थाहा नहुनेहरूलाई चाहिँ यता माथिबाट आयो भने चाहिँ मेरो गाउँबाट झर्ने बाटो यो भयो। अनि ठ्याक्क हामी यो बाटो यसरी जान्छौँ, उता गयो भने चाहिँ वालिङ गइन्छ। अनि ठ्याक्क यो बाटो गइसकेपछि यसरी टर्निङ आउँछ घुम्ती सुम्ती होइन। अनि ठ्याक्क अनि यो बाटो चाहिँ हामी जाने हो माथि फेरि है, काउली सिर्सीकोट, के सिर्सीकोट गाविस भन्छ यताबाट जान्छौँ। वालिङ नगरपालिका पर्छ यतातिर चाहिँ। अनि ठ्याक्क यताबाट जाने बाटो चाहिँ यो यहाँबाट यसरी छुट्टिन्छ क्या। यो बाटो चाहिँ तलबाट घुम्टी लिँदै गयो भने चाहिँ पर्वत पुगिन्छ भने हामी चाहिँ यो बाटो गइन्छ। अनि यो माथिको बाटो त्यता चाहिँ अफरोड छ, लाइक यस्तो हुन्छ कि होइन, यस्तो हुन्छ। अनि त्यही हो गाइस, अब चाहिँ तलबाट गयो भने चाहिँ पर्वत पुगिन्छ है। अलिक देखाउन पनि मिलेन, त्यहाँ बाटो अफरोड भएर यस्तो पारीबाट देखिन्छ क्या। यो तल गाडी गइरह नि, कस्तो देखाएको तल गाडी गइरहेछ नि, यो बाटो चाहिँ तल पर्वत जान्छ क्या। यो पर्वतको हाइवे रोड हो यता पर्वत छिर्ने चाहिँ है। अनि त्यो माथिबाट चाहिँ यस्तो बाटो
पानी
हुन्छ हुन्छ यस्तो यहाँबाट चाहिँ टर्निङले चाहिँ तल पर्वत। ए गाइस ल अब चाहिँ हामी यो अलिक भिरको बाटो छौँ, अलिकति समाउनु पर्छ। अनि अब यस्तो भिरको बाटो छ, झन् माथिबाट त साइको डर लाग्दो छ क्या, यो त नर्मल हो अझै। अनि त्यही हो अब है त बाटो चाहिँ
त्यो पानी भएको ठाउँ छ है, त्यो पानी भएको ठाउँ छ, बाइकलाई पानी हाल्नु छ।
त्यो माथि माथिको भिरबाट जाने हामी चाहिँ। ओहो हेर त बाटो केटा हो, आमा यस्तो ठाउँ छ हाम्रोतिर पनि छ यस्तो ठाउँ है। यहाँ चाहिँ बालुवा उठाउँछ प्रायः। अनि त्यही हो,
आइया गाह्रो भयो,
आइया त्यही हो। के पानी खाएको हो?
चिसो रहेछ पानी।
ए
घरबाट रक्सी पठाएको
मामाले मनाउनु पठाएको कि?
यो चाहिँ अलिक नमिठो रहेछ होला। यो कलर चाहिँ राम्रो राम्रो रहेछ।
हामीले हेरेरै थाहा पाउँछ क्या फेरि भने क्या।
रक्सी रहेछ, रक्सी रहेछ, पानी जस्तो भनेको। थोरै ट्राई गर्छु। राम्रो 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 राम्रो।
मलाई अहिले लाउलाई माट्यो नि। बरु कुन कुन बोतल हो पठाएको उताबाट?
यो चाहिँ
मलाई चाहिँ घरबाट, यो चाहिँ हाम्रो घरबाट पठाएको, यो हाम्रो घरबाट पठाएको, अनि यो हाम्रो घरबाट पठाएको होला। यो दुइटा चाहिँ उताबाट पठाएको। उताबाट कतिवटा बोतल पठाएको थियो अरे?
बिर्सिएँ, तिनवटा दुईवटा।
सो गाइस हामी चाहिँ फेरि कहानीमा चाहिँ ट्विस्ट आयो कि एउटा प्लानिङ चेन्ज आयो। हामी चाहिँ अनि माथि जान्छौँ भनेको होइन, यता जाने बाटो फेरि बाइक पनि यतै स्ट्यान्ड गरेर राखेको थियो नि त।
अनि त्यही कारण चाहिँ हामी चाहिँ अब यहाँबाट पहिला दिदीहरू पनि जाँदैछ होइन, दिदी बहिनीहरू।
तिम्रो मिज्यू
अनि त्यही हो, कहानीमा ट्विस्ट आयो भनौँ न, एउटा कुराले घुम्यो। अनि हामी चाहिँ अब बाइक पनि फेरि यतै पार्किङमा थियो कि हाम्रो, त्यही भएर पनि हामी यतै गइदिउँ भनेर अनि पहिला झर्ना हेरौँ अनि जाम्ला माथि ए दुईजना होइन लडीबुडी खेल्दै जाम्ला। हामीलाई के हो भने माथि पुगे भयो कि होइन ब्रो,
माटोहरू यस्तो माटोहरू कि अब ठाउँमा
ठाउँमा पुग्यो यस्तो माथि माथि पुग्यो भयो कि। अनि त्यही भएर यसो यहाँ झर्ना छ, त्यो म आएको त छैन लाइफमा, फर्स्ट टाइम आइरहेको चाहिँ अहिले चाहिँ है।
पौडी जाने यहीँ पौडी खेलौँ न।
अनि यस्तो छ कि केपी बा
राम्रो
बाटो बनाऊ, केपी बाले त लहर दियो यार जेन्जीले।
कुसी र काल्की, कुसी र काल्की
त्यही हो। अनि यताको ठाउँहरू चाहिँ यस्तो छ। अनि ठ्याक्क यो गैरामा होला कि ब्रो,
कहाँ हो झर्ना खासको के गयो
भण्डारा भन्ने होइन त, भण्डारा त माथि भयो। ए त गैरा गैरातिरै होला सायद। ओए खतरा गरे। अनि चाहिँ हामी चाहिँ झर्ना हिँड्न हिँड्यौँ है। अनि झर्ना हिँड्छौँ, अनि झर्ना हिँडेपछि चाहिँ अनि एकैछिनमा धेरै होइन एउटा दुइटा फोटोसुट हाल्छ अनि हिँडिदिइहाल्ने हो, हेर्ने छक्क। तर कहिले आएन नि ब्रो है, म नि आएन क्या।
अनि आएन
ठिक छ, अब हामी झर्नै पुगेर भेटौँ है त केटा। सानो रहेछ कि होइन? ए हाम्रो गाउँबाट देखिने ए
बर्खामा मात्र झर्छ कि
बर्खामा ठिक छ। अब चाहिँ तर धेरै धेरै टाइम नलाग्ने चाहिँ 2-3 मिनट त रहेछ नि है, साधनमा आयो भने त।
मान्छे छ क्या फेरि
मान्छे छ होला बेसी, तर मान्छे भयो भने बाल हो, बाल हो, हामीलाई बाल हो होइन। अनि त्यही केटा हो। अब झर्ना यो गहिरामा हो है त, है त। अनि के ब्रो?
तल्को
ओए दामी देखेको यार। अहिले एउटा सिनेमेटिक हान है ब्रो। बवाल हुन्छ त नि। ल अब अहिले झर्ना आयो है हामी है।
बाटो पनि बब्बल रहेछ यहाँ।
बाटो नि यस्तो छ फेरि, कत्राङ गुत्रुङ कत्राङ गुत्रुङ कत्राङ गुत्रुङ कत्राङ गुत्रुङ। यहाँ माथि त काउले होइन त अनि भण्डारा।
यो बाटो त खतम रहेछ।
यो रौसीलाई चाहिँ कता राख्ने हो? ओए मुला
के भयो?
चस्मा लाउन पऱ्यो कि।
बाटो त धेरै खतम भयो।
ल फाइनल्ली फाइनल्ली आइपुग्यो। ल हामी पनि खतरा क्या फेरि, हेर्ने भनेपछि चाहिँ हेरिदिने। ओए हेर त म्याथाइ, ओए म्याथ अनि त दामी रहेछ है। जे हो सही हो सही हो। आइ ल त केटा अब चाहिँ एकछिन फोटोसुट हुन्छ।
यहाँसम्म आएर पानी बस्छ, यहीँसम्म आएर पानी बस्छ।
अनि होइन र अलिक सानो भएछ क्या होइन र? सही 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 सही। यहाँ केटाहरू यहाँ फोटो खिचिरहेको छ झ्याक्क पारामा।
कत्रो गोरु देखेको त तिमीलाई।
अब झर्ना चाहिँ यही हो है। यहाँ माछा पनि पाइन्छ होला यार है। अनि यो भाइहरू चाहिँ वालिङबाट हिँड्दै आएको के अरे, कहाँबाट हिँड्दै आएको? डुङ्ग्रो भन्ज्याङबाट। ए भाइहरू चाहिँ डुङ्ग्रो भन्ज्याङबाट हिँड्दै आएको रे क्या। म सिनेमेटिक निकाल्छु ल अलि यताबाट। अँ भनेको के अरे ल ल ल ल ल हामी चल्दै गयो अब।
चल्दिएको
ए ब्यागसँग भेटघाट भयो। ल ल है त केटा हो। ल हाम्रा दिदी बहिनीहरू पनि हो कि क्या? ल ल केटा हो, हामी चाहिँ हल्का फोटोसोटो पनि भयो भाइहरूसँग। ब्रो वाट्सअप, के छ खबर? तिमीलाई यो बारे के भन्न चाहन्छ? दुई शब्द हान नि त।
सोल्टिने होइन, एकदम बवाल बवाल लाग्यो।
अनि यो ठाउँको बारे के भन न। पैयुँ गाउँपालिका यो चाहिँ पर्वत पर्छ फेरि है केटा हो। पैयुँ गाउँपालिका ह्यान त्यान छ होइन।
यो चाहिँ यहाँ के नलेखेको भन्दा यो झर्ना कहिले झर्छ र कहिले सुक्छ लेखेन कि यहाँ झर्नै हुन्न फेरि होइन। यहाँ नलेखेको त्यो गल्ती कहिले
कहिले सुक्छ कहिले झर्छ भन्ने त्यो नि लेख्नु पर्छ।
झर्नलाई ढिलो भयो चाहिँ के हो, साउनमा झर्नुपर्ने अहिले असोजसम्म झऱ्यो
केही कुराहरू अझै भन्नु बाँकी छ?
होइन। अब यहाँ चाहिँ कहिले झर्छ कहिले सुक्छ त्यो पनि लेख्दिनँ होइन,
त्यही हो। ल हामी चाहिँ अब जान्छौँ है न।
हामीलाई थाहै थिएन।
हामी जान्छौँ है न यहाँबाट अब। ल ओके गाइस, पिस आउट। अब चाहिँ हामी सिधै माथि, अब चाहिँ हामी बाटोमा भेट्दैनौँ, अब सिधै माथि डाँडा लागेपछि भेट्छौँ है त। अनि यहाँ सब आज चाहिँ त्यति मान्छे नरहेछ, यहाँ दिदी बहिनीहरू पनि आउनुभएको रहेछ त्यहीँ पारीबाट। अनि त्यही हो, भर्खरै उनीहरू बाटोमा भेटेको थिएँ। त्यही हो, त्यही हो। फेरि पनि हामी त्यहाँबाट आएर यहीँ घुम्टीमा अड्क्यौँ क्या हामी। फेरि एकछिन फुल स्टप हाने।
कुरा के हो भन्दा फुपूले उहाँबाट यो पुरा भन्ने थियो उहाँहरूको कारे कहाँ पुरा भन्यो भन्यो।
मैदा मामा घर।
यो फेरि गुरुङको जात अलि मुख पनि मानेन कि फेरि चाख्छु चाख्छु भन्दा यति भयो। फुपूले के भन्छ नरिसाउने, यो चाखेको मात्र फेरि अहिले यहीँ पाउँदो रहेछ रक्सी, त्यो भरेर जान्छु अनि दिन्छु घरतिर लगेर। त्यही भएर यति मात्र दसैँमा अलि
दस
होइन।
ल अब जाम के अनि।
अब यो बन्द गरिदिउँ, यो बन्द गरिदिउँ, ढक्कन हालिदिउँ। म यता देखाउन, यो ढक्कन हालिदिएँ, यति मात्र खाएको ढक्कन हालिदिएँ, बन्द गरेर राखिदिन्छु।
ल जाम जाम। ओके अब चाहिँ हामी हिँडेको ल। सो गाइस हामी चाहिँ यहाँबाट पनि हिँडिसक्यो है। अनि अहिले चाहिँ करिब कति बज्यो भने चाहिँ 3 बजिसक्यो। अनि ठ्याक्क हामी यहाँबाट हिँडिसक्यो। त्यही अब चाहिँ हामी सिधै माथि पुगेर देखाउँछु है तपाईँहरूलाई। यस्तो छ ठाउँ, भ्यू यस्तो यो तिमीले यो झोलालाई अगाडि भिर त
माथि
आए।
ए
ल गाइस हामी चाहिँ अब त्यहाँबाट चाहिँ हिँडेर लगभग 2-3 5 मिनटको अन्तरमा हामी चाहिँ माथि आइपुगिसक्यो। अनि ठ्याक्क यो हामी चाहिँ सोमोती भन्ने ठाउँमा आइपुगिसक्यो। अनि होइन सोमोती होइन,
मैले छिर्यो, मैले छिर्यो। अब
मैदान नै आइपुग्यो भनौँ न, मैदान नै आइपुग्यो।
मैदानको सिमाना आइपुग्यो।
मैदानको सिमाना आइपुग्यो। ए म त बिर्सिरहेको। ए ठ्याक्क हामी चाहिँ यहाँबाट मैदान छिरिसक्यो है त। अब चाहिँ यताको भ्यू चाहिँ यस्तो छ। अनि त्यही गाइस मामा घर चाहिँ अब यो बाटो तल माथि पर्छ के अरे,
लास्टमा भने मलाई थाहा छैन, लास्टमा मलाई थाहा छैन
म भन्छु के मामा घर चाहिँ यहीँ तल माथि पर्छ। अनि मेरो मामा घर भन्दा बाउको मामा घर हो। अनि यस्तो यस्तो अनि त्यही
कहाँ हो।
हिँड न सिधै हिँड। अनि त्यही है यस्तो है। अब एकछिन भुल्छ मलाई होइन। ए यहीँ यहीँ रोक यहीँ।
कहाँ भाइ यहाँ भाइ
यहीँ ल गाइस मेरो मामा घर चाहिँ यही हो है, मैदा गाउँ चाहिँ यही हो। अनि ल त तिमीले क्यामेरा समात है,
क्यामेरा
फोन समात है।
झोला चाहिँ
झोला म समात्छु कि
पछाडि त खोलिदियो न, अनि
अब यो
झोला त खोल्दैन पछाडि। ए जाने न खोल्न।
अब कति गरुङ्गो हो झोला त। ए झोला झोला बोकेको सुहाएन, झोला बोकेको सुहाएन।
के भन्ने म के भन्ने म त झन् अलमल अलमल भयो दिदी।
जा
बाजेहरू नि उता हुनुहुन्छ होला नि, बुढो माथि
बुढो बा
भेट्यो।
हुन्छ हुन्छ।
यता हेर्दा कस्तो मारिदिउँ है,
बा
मारिदिउँ है। भ्यू त खतरा देखेछ ब्रो यार।
बा
कसरी त आमा अनि को हो? मैले त को देखेँ उहाँ त ब्रो, उहाँ त को देखेँ।
ए बा
ए समात त
चिनेन कि त्यो मान्छेलाई चिनेन हामीले।
आफ्नै गाउँको मान्छे चिन्नै गाह्रो भयो त मलाई जानु।
भनेपछि आफ्नै गाउँमा चिनेन मलाई।
नमस्ते।
नमस्ते।
ढोकम र ढोकम र यी लामो खाना चिन्थ्यो।
ल है त हाम्रो गाउँ चाहिँ ऊ त्यहाँ पारी हो है, त्यतातिर। अनि हामी चाहिँ अहिले यता छौँ। ल गाइस हामी चाहिँ अब फर्क्यो यहाँबाट चाहिँ है। अनि त्यही हो, यहाँ फोटो एउटा फोटो खिचाउँ न यहाँ बसेर। ल हामी चाहिँ अब मावली सावली पनि मनाइयो, खाना पनि खाइयो,
खाना पनि खाइयो, घिउसँग बजाइयो।
घिउसँग बजाइयो। अनि त्यही हो, यही हो है त गाउँ ठ्याक्क लाएर है।
नि लामो तिम्रो झोला म बिग्रेको छु लु।
ल अनि खानासाना खाइयो। ल अब चाहिँ हामी यहाँबाट जान्छौँ।
के
यता चाहिँ मैदान हो, यहाँ यो छिरेपछि चाहिँ ठ्याक्क केही दुई चार शब्द भन नि त, के भन्नु मन छ तिमीलाई?
अलिअलि दसैँमा अलिअलि
त्यही हो। अनि
बाबु त अलिअलि बास्ना आएछ अलिअलि दसैँमा।
होइन त्यही अब त्यस्तो त्यो खाने यस्तो यस्तो गरेर हिँड्ने पर्ने मान्छेहरू हामी होइन होइन। लाइक अब ब्रोले खाइहाल्यो
तिमीले चाहिँ खाएन, तिमीले चाहिँ खाँदैन। हल्का चाखे मात्र, तिन चारचोटि चाखे मात्र मैले देखेको थिएँ।
होइन त। अब हामी चाहिँ यहाँबाट जान्छौँ। अनि ठ्याक्क लगाएर यो चाहिँ यो ठाउँ भयो, यहाँबाट चाहिँ कोहे जान्छ क्या फेरि।
कोही जान्छ र
कोहे जान्छ क्या यो बाटो नि भन्छ कि खै के हो मलाई थाहा छैन। यसलाई चाहिँ के भन्छ भने के ठाउँ भन्छ कि यो ठाउँलाई नै मैदा त भन्छ, यो एरियालाई के हो भन्छ क्या।
मैदा
ल अब चाहिँ एकछिन हामी फोटोसोटो खिच्छौँ अनि त्यसपछि फर्किन्छौँ केटाहरू। आमा
ए केटी सामान लिन जाँदा यस्तै समाते यस्तो
ल ल है त केटा आइया होइन लाइभ होइन कि भ्लग हो कि केटाको साइलेन्सर ए चलपल हेर
आइया लाइभ हो।
लुङ्गी तानी तानी भयो।
मोडिफाई हेर केटा हो। ए
बिहा लाग्यो के रे?
भाइले भनेको गऱ्यो।
बिहा लाग्यो
ल एकदम ठिक छ यार,
के छ त सोल्टी, कस्तो भइरहेछ त?
बबाल यार।
आउन नि पाएन अब के गरौँ त नि, गाह्रो छ के।
कता नि बस्छ
अब कता भेटिन्छ हाम्रो?
यहाँ मावलीमा मावली आयो कि आसीमान आयो कि
आशीर्वाद न
क्यान्सल
आइपुग्यो। त्यसो भए अब यतातिर त त्यस्तै होला, वालिङतिर भयो भने त्यही
के छ त नि गाउँतिर हो सबै
आज त्यही भएर के
होला नि अब भेट्ने त।
बुटोलमा छ अरे, बुटोलमा भेटेको
त्यस्तै
पोप्पो हो क्या केटाहरू।
बिहा गरेर यस्तो दिनुपर्छ
राम्ची
हुन्छ आयो तेरो जाऊँ न,
कहाँको राम्चे?
यहाँको राम्ची थाहा छैन।
दोबाटो भने कहाँ
राम्ची डाँडा जाऊँ न त।
ए राम्चे डाँडा। ल केटा अब हामी चाहिँ ठाउँको ठाउँ राम्चे भन्ने ठाउँ चाहिँ हिँड्यो होइन, केटाहरूसँग भेट्यो। अनि त्यही हो। अनि चाहिँ यहाँबाट फर्कियो है। अनि केटाहरूको बाइक चाहिँ पछाडि मोडिफाई छ होइन, माथि चलपल गाउँतिर आफ्नै चलपल छ होइन। अनि त्यही हो, कस्तो बोलाइरहेको नवीन मोलो भनिरहेको, म त कसले बोलायो भयो कि ब्रो एकछिन त। अनि ल केटा रहेछ भन्नु भयो। अनि त्यसपछि ल अब चाहिँ हामी माथि पुगेर भेट्नुपर्छ। अगाडि हिँड्न देऊ न केटाहरूलाई, मलाई हिँड न अगाडि। ए थाहै होइन, ठ्याक्कै यहाँबाट चाहिँ वालिङतिर जान्छ है फेरि। ए कतातिर अङ्गलो राम्चे भन्ने साँच्ची यार माथि। ल ल ल ल केटाहरूको हेर त साइलेन्सर हेर्न केटाहरूको बा अलि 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 माथि हिँड त। गाउँतिर त बा हो कि क्या हो। ल अब चाहिँ हामी यहाँबाट फेरि माथि फर्क्यौँ। के गर्नु साथीभाइ भेटिहाल्यो भने।
यही हो काम
यही हो राम्चे डाँडा भन्ने।
यही हो।
जाम जाम के भयो? होइन न, अगाडि अगाडि हिँड न, अगाडि हिँड कि। ल केटा
कसलाई हान्छ रहेछ नि, कसलाई हान्छ
गाउँको गोललाई हाने रहेछ अरे कि, गाउँको बुढोलाई हान्ने रहेछ अरे, त्यही भएर चौकी गएर आएको भन्छ कि। केही नचाहिने क्या पुरा हिँडेको पुरा साइलेन्सर निकालेको है, चलपल हान्दै हिँड्दै क्या। जे होस् होइन, आफ्नो ठाउँमा चाहिँ छ होइन, आफ्नो ठाउँमा ढुक्क कि केटाहरू। हेर्न माथि चलाइ हेर्न म त अरू साइलेन्सर बगाउन लागेँ कि मुला। आया त्यही हो, अब राम्चे डाँडा है त। साइलेन्सर हेर्न केटा, साइलेन्सर ल है ल थाहा केटाहरू त थाहा। ल हेर त हेर त अब चाहिँ राम्चे डाँडातिर जान्छौँ। अनि खासमा त अब वालिङ जाने भन्ने कुरा थियो, त्यहाँ भेटिहाल्यो, अब बसिहालौँ एकछिन भन्ने गरेको। अब मलाई त्यस्तो केही सोचेको थिएन, बुढो ब्रो हो क्या। अब साथीभाइ भेटेपछि त बस हाँसखेल त्यो बोलचाल त भइहाल्छ, लाइक त्यस्तो त्यो जाम गरिहालौँ बसिहालौँ भने चाहिँ म त्यति साह्रो म त्यस्तो भनिरहेको थिइनँ। अब बसिहालौँ बसिहालौँ, ओके चिल आउट। ल एउटा त्यहाँबाट चाहिँ तल राइट लिने ठाउँबाट हामी लेफ्ट लियो होइन। केटाहरू त हिरो पुरा चलपल रहेछ क्या, ढुक्क क्या हेर।
नवीन दाइ
नवीन मल्ल भनिदिनु क्या म कसले बोलाइ बोलाएँ यो कुन ठाउँ छ नि ओइ।
आफ्नो भने यो त मुला घोडा हेर्न न घोडा
आइज घोडा त चरिरहेको गाइस। यो घोडाले चाहिँ कस्तो हुन्छ भने चाहिँ ब्रो होइन, झापाइदिएको घाँस खान्न रे के, झापाइदिएको पानी खान्न रे, बुझेन। यो घोडाले खाएको पानी एकदम सफा हुन्छ अरे। घोडाले कुन ठाउँमा पानी खान्छ नि त्यो ठाउँको पानी वाइल सफा हुन्छ अरे क्या, मैले सुनेको है। हामी हिँडेको चाहिँ यो डाँडा है, राम्चे डाँडा ठ्याक्क यहाँ देख्न सक्छ तिमीहरूले, तलबाट आएको छ, हामी तलबाट हो होइन। अनि ठ्याक्क यो राम्चे डाँडा भन्ने आइपुगिसक्यो। पिङसिङ नेत्र रहेछ यहाँ। यस्तो यस्तो रहेछ यहाँ है।
डराउन लाग्यो नि त।
डाँडामै लाने रे, डाँडामै लाने रहेछ के हो कि। आमा ल केटा अनएक्सपेक्टेड हामी यहाँबाट कहाँबाट कहाँ आइपुग्यो यार। अलिकति अन the spot भयो यार यो चाहिँ,
कहाँ थियो कहाँ आइपुग्यो हामी त नि।
अघि नसोचेको भयो क्या। आमा ल केटा यही हो।
अहिले त हामी उसमा पुगेको थियो कि फेरि त्यहाँ तल त्यो झर्ना छ नि त्यहाँ गएको थिएन।
यस्तो छ ठाउँ चाहिँ।
त्यो गयो क्या
ल केटा आमा लभली सर्ट ठाउँमा यार, ठ्याइ सोचेको थिएन यार यहाँ आउँछ भनेर चाहिँ होइन। लाइक बनायो क्या बुझेन कस्तो हो भने क्या ये। एकछिन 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 अनि अच्छा हेर त कस्तो दामी देख्यो त्यो ठाउँ त है। यस्तो छ तर दामी दामी बन्ने रहेछ क्या अहिले मलाई। अहिले त खतरा खतरा बन्ने रहेछ। पहिला त यो पिङ मात्रै थियो क्या, यो झन्डा मात्रै, अनि त्यहाँ पिङ मात्रै थियो कि काउलीमा बल खेल्न आउँदाखेरि। के त नि बाल्छ त जक्कट पाले त बा
सबै बनायो। 2 वर्ष हुनु लाग्यो अब।
2 वर्ष हुन लाग्यो। सही सही
हामी त दाजुभाइ हो क्या जस्तो लाग्यो मलाई। लेमे होइन र अनि
ल्यामे हो म। युजिनाहरू के पर्छ?
दुईजनाहरू बहिनी हो।
बहिनी हो। हामी एउटै हो क्या, हामी एउटै हो क्या।
त्यही त बजै के बजै चाहिँ दिदी बहिनी हो क्या हाम्रो बजै।
हाम्रो बजै दिदी बहिनी भन्छु त मैले, दिदी बहिनी भन्छु चाहिँ
तिम्रो बजै मेरो बजै अङ्कल दाइ पऱ्यो के, दाइ भाइ हो क्या हामी।
दाइ भाइ। ए
म त फेरि अस्ति काउले आएको थिएँ कि हिजो काउलीबाट फर्क्यो फेरि अनि आज
ए
लामो काम गर्छ नि मलाई होइन।
अँ
ए हामी चाहिँ हिँड्थ्यौँ कि मलाई त
कति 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 थियो आम्मा
आम्मा
म यहाँ उसमा के अरे सिरकोटमा
देख्यो
हजुर
हौ।
गाउँ त्यही हो।
गाउँ त्यही हो कि?
देखेछ मलाई ब्रो।
तल गयो गाउँ त
हान्ने।
अनि
जाँदै हो तिमी रोड
ल है त, यस्तो छ अहिलेको। सो अँधेरो भइसक्यो अनि त्यही हो। अनि अब चाहिँ हामी यहाँबाट घर जान्छौँ सिधा। तल वालिङ जाने भन्थ्यो, वालिङ नजाने भयो। त्यही हो, अब चाहिँ हामी यहाँबाट जान्छौँ। मैले केही देखेन यार। हट। अनि यस्तो अहिलेको ठ्याक्क ऊ त्यो डाँडामा गएर देखाउँछु है।
आइया
लाया सो हामी यहाँ बस्दा बस्दा चाहिँ अँधेरो भइसक्यो क्या। वालिङ जाने भनेको वालिङ नजाने भयो। ठ्याक्क ल्याएर यस्तो पनि छ क्या। आएको त्यो सब पर्वत हो क्या आमा। अहिले देखेको सब पर्वत हो यो। अनि मेरो गाउँ चाहिँ ऊ त्यो डाँडामा, अनि यतातिर अनि जुन चाहिँ यस्तो दामी भइरहेछ यहाँको माहौल यस्तो। हजुर ब्रो, शीत पऱ्यो ह? पुस न शीत त। ऊ त्यो चाहिँ काउली गाउँ है। अनि त्यही हो राजे
दिदी भयो
दिदी क्रस फायर गाइज।
मिस हानिदिनु, मिस हानिदिनु र।
ओइ मिस हानिदिउँ न। आया। सो त्यही guys, that's enough the video. So next video everyone, सबैजना धेरै धेरै माया छ। अनि यो भिडियो हेर्दा कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भन्नु होला भन्दै आजलाई यता बिदा लिन चाहन्छु। हस्त धन्यवाद, पिस आउट।
खतरा मिसाएर हान्छ है हाम्रो, खतरा मिसाएर हान्छ है।
अलि नजिक हिँड न।